ल
भजन तालको होइन है,
यता
भाइरल आमाका 84मा आइयो, खिर पनि खाइयो, अब
हामीलाई के चाहियो, खिर पनि खाइयो,
अब हामीलाई के चाहियो, खिर पनि खाइयो, अब हामीलाई के चाहियो, खिर पनि खाइयो, अब हामीलाई के चाहियो, खिर पनि खाइयो।
ल listen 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 listen.
listen listen पत्रकार त नाचे बरै अब आमा नाचुन्, पत्रकार त नाचे बरै अब आमा नाचुन्, 84 बोई आमाको 200 वर्ष बाँचुन्।
बाटो स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो,
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो। हरि।
भाइ
पत्रकार त नाचे बरै अब आमा नाचुन्, पत्रकार त नाचे बरै अब आमा नाचुन्, 84 बोई आमाको 200 वर्ष बाँचुन्।
बाटो स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, भाइ
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो। हरि।
खै यसो म लगाउँ,
भाइ यसो पर्छ भाइ, बाबु
आमा टिका त यही छ नि, टिको ल्याउनु पर्यो। टिको ल्याउनुहोस् न।
अलि परडा
ल, हामीलाई धेरै आशीर्वाद दिनु होला है। यता हेर्नुहोस् ल। अनि अब हजुरले पनि मलाई लगाइदिनुहोस् त।
हजुरले यो लगाइदिन्छ यो।
ए ल, यो लगाइदिनु।
ल।
कस्तो ब्राइटनेस आयो।
ल दिनु उहाँलाई।
क्यामेरा हो यो। यहाँ राखिदिनु। यो हजुर।
म नम्बर
ल खुसी हुनुहुन्छ नि? ल
म लाइन्छु है।
बाबु अलि त हो।
दाइ रेकर्ड गर्न थियो।
गर धन्न रे। के सोच्छ र मलाई?
उता सन्तोष नाच्यो।
एउटा फोटो चाहिँ खिच्नु पऱ्यो आमासित।
पैसा दिनु, पैसा।
एउटा फोटो हान्दै होला है यसबाट।
आउनुहोस्, म ढलिन्छु खै।
फुल लगाइदिनु।
फुल लगाइदिनुहोस्, पैसा दिनुहोस्।
लाग्नु
ल पैसा दिनुहोस्, पैसा। ए होइन, मुस्किल हो,
मलाई बढी माया दिइरहनु रवि खै।
बढी माया गर्दा छोराहरूलाई।
होइन सिस्टममा जानु पऱ्यो।
ओहो हरिबल ससै जय जय हो। ल्याउनु पर्छ हाम्रो। हजुर मम्मी, म त वीरबास्तिर छु। बोलेको छ बाघपति पर्ने।
मेरा पसलले।
के भयो अरे तपाईँको? काँड चिर्रियो? हजुर, घाँटी चिर्रियो। हरिबल हरिबल, जय जय हो, जय जय हो। अरे सानो भाइ, ए जय जय हो, जय जय हो। होला। ओहो हरिबल सानो भाइ, ए हरिबल, ए हरिबल, जय जय हो सानो भाइको, जय जय हो, जय जय हो।
आएको उसको गीत।
नढुङ्गो छ नमाटो।
होइन
ठिकै छ। अब तपाईँले आफै उठाउनु, सके धेरै उठाउनु, जति धेरै उठाउनु उति स्वर्ग जाने। ल होइन होइन, यसरी यसरी है, गाड्नुहोस्, हात गाड्नुहोस्। भोलि सक्ने हो, मजाले गरिदिन्छु।
केही हुन्न कि, जति सक्नुहुन्छ त्यति दिनुहुन्छ होइन होइन, त्यसरी हुन्न त्यहाँ।
होइन टपरीले खनाइदिउँ, टपरीले खनाइदिउँ। अलि फरक गऱ्यो भने फरक भएन, यसो हात तानिदिनु त आमा।
होइन हुन्छ कि सक्नुहुन्न के भन्छ त आमा।
ल दिनु दिनु, ल समान ल।
ल भाउजू गुरुलाई भाउ
अब अर्को टपरी लिनु त आमा।
प्लास्टिक चाहियो।
अर्का ऊ ज्वाइँ अलि फराकिलो गरेर हात, अझै फरक, अझै
विशेष पूजा गराउने गुरु अनि भान्जा भान्जी।
हुन्छ हुन्छ बुवा, हेरेर दिनुहोस् है, हेरेर दिनुहोस्, हेरेर दिनुहोस्।
ल भयो भयो सक्यो।
कहाँ हुन्न, कहाँ हुन्न, तिनवटा।
हातै छैन झन् त के हेर्ने।
अब आफूले जति सक्नुहुन्छ। आयुष ल यहाँ ढोकिदिउँ।
पाइयोस् भाइ।
आमा हामी लाग्यो है, हामी हिँड्यो बुटुल है, बस्नुहोस् है।
हजुर कहाँ जाने यतिखेर? भो भोलि जानु होला।
अनि हामी आज गइयो।
आशीर्वाद दिनुहोस् पहिला।
त म तँलाई त मैले त नाति देख्न पाए मर्ने थिएँ।
ल मलाई दिनुहोस् आशीर्वाद, ल मलाई पनि दिनुहोस् आशीर्वाद, मलाई दिनुहोस्, खै मलाई दिनुहोस् आशीर्वाद, मलाई खै त आशीर्वाद।
हो तिमीलाई जाति भाउ छ नि बाबु।
हस् लाग्यो है, ल बस्नुहोस् ल हस्।
आज यहाँ हाम्रो एउटा वृद्ध 84 वर्ष पुगेकी ममतामयी माता के अरे धनकलाले आज हामी सबैलाई विद्वान ब्राह्मणहरूलाई आमन्त्रण गरेर अनि आफ्ना इष्टमत मित्र बन्धु बान्धवहरूलाई यहाँ आमन्त्रण गरेर 84 वर्षको आज साङ्गता गर्नुभएको छ। त्यति मात्रै होइन, लक्ष्य व्रत पनि चलाउनु भएको छ। र यो व्रत गर्नाले के फल पाइन्छ, अर्थात् यो व्रत कस्ता व्यक्तिले गर्न पाइन्छ भन्ने बारेमा मैले छोटो समयमा करिब 1 घन्टा मात्रै मैले यहाँहरूलाई यस बारेमा धार्मिक प्रवचन दिनेछु। ध्यानपूर्वक सुनिदिनु हुन आग्रह गर्दछु। के भएछ भने हामी कुनै समयमा पहिला के भएको थियो, नैमिषारण्य नाम गरेको क्षेत्र भनेको कहाँ हो त? एकपटक के भएछ भने सबै देवताहरूलाई राक्षसहरूले के गरे भने यज्ञ आदि गर्न दिएनन्। त्यसपछि सबै देवताहरू मिलेर कहाँ गए? भगवान विष्णुका शरणमा गए। उहाँ गइसकेपछि उनले भने, प्रभु हामीले आफ्ना कर्महरू गर्न पाएनौँ, ऋषिमुनिहरूले पनि कर्म गर्न पाएनन्। त्यसपछि विष्णु भगवान गएर भने हामीलाई रक्षा गर्नुहोस् प्रभु भनेर भन्नु। त्यो भनिसकेपछि विष्णु भगवान भनेका कस्ता भन्दाखेरि सबै देवतामा दयालु भावना भएका, शिवजी ब्रह्माजी भन्दा दया मायाको भावना भएका विष्णु भगवान हुन्। उनले के भन्नु उहाँले भन्दाखेरि, त्यसो भए मैले निमी नाम गरेको अस्त्र छोड्छु, जहाँ जान्छ त्यो ठाउँमा कसैले पनि दग्गा गर्न सक्ने छैन भनेर एउटा निमी नाम गरेको अस्त्रलाई छोडिदिनु भयो। जाँदा जाँदा त्यो गएर एउटा अरण्यक नाम गरेको जङ्गलमा खस्यो। त्यो भारतवर्षमा पर्दछ। हरूको आमन्त्रणा गरेर पूजा अर्चना भइरहेका छन्। तपाईँका पतिदेवहरूका चित्रकूटमा गएर साना बालक बनेर खेलिरहनु भएको।
हेर्न जान्छ। ओ हात जोड्ने बसेरी हात जोड्यो। ओम गजाननं भूतं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसिर्वेक्षरं सहारवक्ष स्थलकौस्तुभं प्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं प्रसन्नतां ज्ञानगता तथा नमं लेपनवासदुःखद मुखाम्बुज श्री रघुनन्दनस्य मे सदा सुता मञ्जुलमङ्गलप्रद नीलाम्बुज श्यामलकोमलाङ्गं सीता समारोपित वामभागं पाणौ महासायक चारुचापं नमामि रामं रघुवंशनाथं। नमस्तुते व्याध्यात्मविदां परात्मने अनात्मने अभये वेदै साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यान सा पश्यन्ति यं योगिनो यस्यन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। तीसरा बार बोलिए साम सदा शिव की, बार बोलिए लक्ष्मी नारायण भगवान की, बार बोलिए महाभक्त की, सातौं बार बोलिए अग्नि देवता की, आठौं बार बोलिए रेसुंगा धाम की, नौ बार बोलिए समस्त तीर्थ की, दसौं बार बोलिए देवी देउराली की, 11औं बार बोलिए, 12औं बार बोलिए वैदिक सनातन हिन्दू धर्म की। अब बल्ल अब त्यसपछि।